त्यसो उहाँहरू चाहिँ अनावश्यक कामहरूमा यसरी हिँड्नु भएकोहरू चाहिँ छोपिनु।
अनावश्यक त्यत्तिकै काम बिना हिँड्नुभयो उहाँहरू, बिना काममा। ल अनि फिजारेर बस्नुहोस्, अनि नाम भन्नु टाढा टाढा है। तपाईँ अलिक पर जानुहोस्, हेलमेट सर।
हजुरको नाम भन्नुहोस् त।
तपाईँहरू यहाँ वलिपर आउनुहोस्,
हजुरको नाम? शमशेर राई। हजुरको नाम भन्नुहोस् त।
राम राई।
राम राई।
ल ल जानु।
उहाँहरू क्वारेन्टाइनमा राख्नुभएको उहाँहरूलाई कति बजी चाहिँ राख्नुभयो उहाँहरूलाई?
हामीले अब
हजुर,
भर्खर अगाडिदेखि
ए भर्खरको चाहिँ अब बेलुका कति बजीसम्म राख्नुहुन्छ?
अब यिनीहरूलाई चाहिँ म्याक्सिमम् 2 घन्टा जति
ए 2 घन्टा जति।
खास राख्ने 4 घन्टा। अब त्यही हामी
खास राख्ने 4 घन्टा बिहानको समय भएर अहिले अब बेलुका समय भएर चाहिँ 2 घन्टा जति अहिले यिनीहरूलाई चाहिँ सजायको रूपमा चाहिँ यिनीहरूलाई अब खान निस्किनु भएको, कोही चाहिँ ऊ फलफुल किन्न आएको भन्दै अनि यता घुम्दै हिँडिरहेको
बेलुका
यता चाहिँ पहिला हात धुने भाइ,
त्यही बस्नु। पहिला साबुन पानीले हात धुनु चाहिँ त्यसरी नै निक्लिरहेको
अनि अन्त कोही चाहिँ के भन्छ एउटा सामान किन्न चार चारजना हिँड्नुपर्ने क्या,
चार चारजना हिँडिरहेको,
एउटा सामान किन 4जना हिँड्नुभयो?
चार चारजना हिँड्नुपर्ने।
चारजना हिँड्नु,
अनि जस्तो तपाईँको एउटा मेडिकल चाहिँ अब पारि पनि छ नि त, त्यहाँको मेडिकलमा अब के अरे हाम्रो कारोबार छैन, यतातिर हाम्रो चाहिँ सामान पाउने यतै भन्नुहुन्छ क्या, यो भएन नि त यसरी।
हजुर हजुर। उहाँहरू यसरी दिनदिनै यसरी परिन्छ कहिले कसो मात्रै बिहान पनि हुन्छ होला यसरी होइन? यसरी
होइन, हाम्रो चाहिँ साँझ बिहान हुन्छ।
साँझ बिहानै हुन्छ, दिउँसो त्यति मान्छेहरू
मान्छे चाहिँ कति साँझ बिहान कतिकै साँझ बढी बिहान बढी हुन्छ यसरी चाहिँ?
हाम्रो चाहिँ लगभग लगभग तपाईँको खास चलपल त साँझ बढी हुन्छ,
एउटै एउटै हुन्छ बेलुका
हजुर
तर बिहान चाहिँ त्यति हुँदैन। अब लगभग हाम्रो लगभग के नभए दिनमा चाहिँ तपाईँको लगभग अनि एक सिफ्टमा लगभग 25-30 जनादेखि लिएर एकदम न्यूनतम कि, अनि अस्ति एक दिन त लगभग हामीले चाहिँ लगभग 80 जनासम्म हामीले चाहिँ यो के अरे अनि राख्यौँ कि।
हजुर। यो घेरोभित्र 80 जनासम्म अटाउनु भयो।
होइन हुन त हामीले यो साह्रो छ नि त, उ त्यो तपाईँ त्यो हेर्नुहोस् त, त्यहाँ पुरा हुन्छ नि त्यो, अब त्यो बढाउने पनि छ कि
ए अलि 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 सारेर मिलाएर राख्नुहुन्छ। हजुर,
बढाउन।
साधारण 9-10 जना अहिले पनि हुनुहुन्छ है।
अझै आउँदैछन्, अझै आउँछ।
अझ पनि अझ निस्किने बेला भएन। अब भर्खर यो त यिनीहरू उहाँहरू त पहिला स्टार्ट हो क्या।
कोही फलफुल
ए साँझसम्म हुन्छ।
अब साँझसम्म हुन्छ, यिनीहरू बेलुकातिर।
ल हाम्रो लगभग 7 बजीसम्म हो।
ए 7 बजीसम्म पनि उहाँहरू।
7 बजी हाम्रो त यस्तो, हामी त 8 बजीसम्म गर्छौँ होइन, किनभने 8 बजीपछि त सबै पसलहरू बन्द हुन्छ नि, सबै पसल बन्द हुन्छ।
हजुर हजुर।
पसल बन्द भएपछि अब हामीले चाहिँ अब त्यो अब कामै हुँदैन नि प्रायः जसो। अब के भन्छ
उहाँहरू के न के बहाना बनाएर निस्किँदै बाटोमा निस्केर हिँड्नुहुन्छ।
एकदमै कुनै समस्या पऱ्यो भने सिङ्गल जाने, जस्तो औषधि किन्न, कुनै सामान किन्न भने तरकारी जान, एउटा भनौँ न तपाईँको 1 केजी तरकारी लिनुलाई तपाईँको 2-3 जना हिँड्न चाहिँ मिलेन नि, 3जना भनौँ न अब लगभग तपाईँको 4जना औषधि भनौँ, औषधि अब के सामान लिन आउनु भने एकजना पठाइदिएछौँ, बाँकी 3जना चाहिँ हामी चाहिँ यहाँ राख्ने गरेको छौँ है।
हजुर। दुई मिल्दैन त्यो त। हजुर हजुर। ए 4जना आयो भने 3जना पठाउने एकजना राख्नुभएको
एकजनालाई चाहिँ यहाँ एकजना चाहिँ उता पठाइदिने, 3जना चाहिँ यहाँ राख्छौँ कि।
छ। ठिकै हो। हजुर, अब 3जना अब हावा खान जाउँ, फ्रेस हुन जाउँ भनेर चाहिँ निस्किनुहुन्छ होला उहाँहरू होइन?
अझ कोहीले के भन्नुहुन्छ भने भित्र बस्दा बस्दै पुरा टाउको दुखिसक्यो, हजुर टाउको दुख्यो भन्नुहुन्छ कि,
टाउको दुखेर चाहिँ यसो घुम्न आएको भन्नु छ।
त्यही भन्नुहुन्छ कि भन्नु त। साथी
सर मेरो गल्ती त केही छैन।
होइन, अब तपाईँको काम के छ भन्नुहोस् न।
म चाहिँ यस्तो अब हाम्रो चाहिँ अब अथवा के छ भनेको अब हामी चाहिँ अब कामदारी मान्छे अब भोकै हुने भयो। मैले अब 15 दिन अझ भातै खाएको छैन, पानीको भरमा हिँडिरहेको छु, खाना खाएको केही भएको छैन।
15 दिन भात खानु भएन। तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म काम गाडीको सर, हजुर मिस्त्री होइन, म गाडी खलासी काम गर्छु सर।
गाडीको मिस्त्री? ए गाडी खलासी काम गर्नुहुन्छ। ए
अहिले सरले नि व्यवस्था केही गरेको छैन, म भोकमारी छु।
कहाँको गाडी?
मेरो यो हाम्रो टिचिङ कान्तिको हो,
टिचिङ कान्तिको।
ल त्यहाँ साबुन पानीले हात धुनु,
अहिले चाहिँ साहुले पैसा दिनु भएन।
छैन।
गएर भित्र बस्नु चाहिँ
ए कहाँ बस्नुहुन्छ?
म अहिले यो बाफल हुन्छु
तरकारी निक्लिएन,
कति तपाईँले खाना नखाएको कति भयो अरे?
15 दिन,
15 दिन। अनि यतिकै हिँड्न सक्नुहुन्छ 15 दिन
पानीको भरमा छु सर, आम्मा कसम।
पानी घरमा?
हजुर होइन, पानीको भरमा।
अनि घर छ तपाईँको?
मेरो घर हजुर
हजुर,
सिगर बेसी बिचिसुर।
सिगर बेसी। ए यहाँ बस्नुभयो कति भयो
म बसेको मैले तपाईँ सर अहिले म लगभग त्यस्तै 2 वर्ष भयो सर। तर म यो लकडाउन भएर चाहिँ अहिले घर जानले अवस्थामा मलाई गाडी पठाएन, म यतिकै बिजल चाहिँ भयो, बिजल चाहिँ भयो मलाई।
अहिले चाहिँ? हजुर, खाना नखाएको 15 दिन भयो।
हजुर
ए कोठा चाहिँ कहाँ हो तपाईँको?
मेरो कोठो भने म बाटोमै भनेको थिएँ, अब गाडीमै सुत्छु म सर,
ए कोठा चाहिँ लिनु भएन।
छैन। म बेरोजगार मान्छे हो। मैले ठक्क अब सोर दिनुहुन्छ खाना खाएको पानी,
ए कोठा। अनि तपाईँ के अरे उस नि गर्नुहुन्छ होइन, गाडी काम गर्दाखेरि चाहिँ खलासी को काम गर्दाखेरि चाहिँ कहाँ बस्नुहुन्थ्यो?
म त्यही गाडीमै हो सर।
ए त्यही गाडीमा?
हजुर
कहाँ चल्ने गाडी भन्नुभयो?
हाम्रो यो कान्तिपुर हो।
ए त्यही गाडीमै सुत्नुहुन्छ।
हजुर।
गाडीमै सबैले व्यवस्था, खाने सबै व्यवस्था गरिदिनुहुन्छ होइन?
छैन सर, छैन सर।
अरू गाडी चल्दाखेरि चाहिँ के सबैले व्यवस्था गरिदिनु?
गाडीमा चल्दाखेरि आफ्नो कमाइ दिनुहुन्छ सर।
अब 15 दिन भात नखाएको पानी मात्रै खाएको अरे, त्यही जान्नु त होइन।
यिनले लोकेसन ठिक बताएन कि सिन्धुपाल्चोक भन्छन्, कहाँबाट जान्छ सिन्धुपाल्चोक भन्दा भोटे चौरबाट यता जान्छ अरे।
सिन्धुपाल्चोक मेरो सर, ढाँटे म केही ढाँट्नु होइन।
काभ्रे उहाँ
होइन, हामीले चाहिँ खानै नपाउनेलाई एकछिन खुवाउनु ठुलो कुरो छैन होइन, तर
मैले भन्न खोजेको लोकेसन त एक्ज्याक्ट भन्नु पऱ्यो नि त। यहाँबाट मैले यसो नजाने जस्तो गरेर उहाँलाई
कोटो सोटो मेरो केही छैन भन्नुभएको थियो, गाडीमै सुत्ने भन्नुभएको थियो, खलासी काम गर्नु छ भन्नु।
न सिन्धुपाल्चोक भनेको उहाँले पहिले सोद्धाखेरि मैले ऊ तपाईँहरूले सोध्नुभन्दा पहिले
म गाडीमा सुत्ने हो, गाडी काम गर्ने हो। मेरो बाबाआमा छैन होइन, बाबाआमा मृत्यु भएको हो, सिधै कुरो
हजुर
अहिले त्योमा आए हल्का हल्का यिनले जाँड पनि खाछन्
गर्छु।
मलाई थाहा भइसक्यो।
होइन, जाँड खानु भएको छ उहाँले।
हजुर।
त्यस्तो गरेको छैन मैले। आराम आएदेखि पनि म कुनै मान्छे त्यसो गरेर हिँडेको पनि छैन।
ल मास्क माथि लगाऊ, मास्क सारौँ न।
मास्क लुकाउनु भन्दा यो अनुहार त देखाउनु पर्ने फोटो पनि होइन।
हो
ए ल त्यहाँ खानु पाइँदो रहेछ, त्यहाँ गएर खानु न त होइन। अब कोटो सोटो भाइ त
कुलेश्वरको त्यहाँ सामुदायिक उसमा मन्दिर नजिकै त्यहाँ भातसात पाइन्छ खाना तपाईँहरूको जस्तो लागि होइन। फेरि जाँड खाएर त्यहाँ गऱ्यो भने त भित्र पनि हाल्छन् फेरि।
होइन सर, त्यो चाड खाने म यस्तो नै होइन सर, म टेन्सनले भएर हिँडेको।
सब होइन।
त्यो नल्याउनु यो सरले भनेको ठाउँमा जाऊ, जानु भाइ होइन, त्यहाँ गएर भात खान दिन्छ भन्नुभएको छ, त्यहाँ गएर भात खानुहोस् है।
तपाईँले मैले बताएँ नि यहाँबाट सिधै गएर अगाडि कुलेश्वर आउँछ, कुलेश्वर चोक
अनि हाम्रो यो एउटा भन्छन् सर होइन, हजुरले पनि मानिहाल्नु। हाम्रो यो रासन बाँडेको चाहिँ अस्ति नै रासन बाँड्नु भएर चाहिँ हामीले त्यो सेम्पूदेखि सबै बाँड्नु भएर चाहिँ हामीले गाडी खलासी सबैले यो खाना नपाए बेरोजगारलाई
यसो गर्नु न, रासन पाउनलाई सरहरूलाई सोधे नि हुन्छ, नभए तपाईँ कुन वडामा बस्नुहुन्छ?
सम्बन्धित वडा कहाँ कहाँ बसिन्छ त्यो भन्नु पऱ्यो नि त। अब सिन्धुपाल्चोक बस्छु भन्छन्, अनि यहाँबाट जाँदा कहाँबाट जाने भने टोखाबाट जाने अरे फेरि कहाँबाट हो भन्ज्याङबाट छिर्छ अरे।
टोखोबाट यस्तो भन्ज्याङबाट छिर्छ जाने हो नि त।
अब काभ्रेको त्यो हाइवे अब त्यो चाहिँ कहाँ जान्छ, त्यो रामेछाप जाने होला होइन सिन्धुपाल्चोक।
तपाईँको भन्ज्याङको त्यो हाम्रो टोको आर्मी क्याम्प सशस्त्र क्याम्पबाट यस्तो भित्र त्यो बाटो छ नि त, त्यहाँबाट छिर्छ नि त, उयो हुँदै।
सिन्धुपाल्चोक जाने बाटो?
हजुर।
अनि तपाईँलाई सिन्धुपाल्चोकको मान्छे भएपछि त काभ्रेबाट पाँचखाल हुँदै दोलालघाट हुँदै लामो सामु खाडीचौर हुँदै बाह्र बिसे त्यहाँ पनि सिन्धुपाल्चोक जान्छ भन्ने थाहा हुनुपर्ने नि त।
होइन साप्टी। अब त्यहाँबाट फेरि म यही बाटो गएपछि फेरि बस्नुपर्छ, अनि फेरि कसरी चिन्नुहुन्छ कि म यहाँ बसेको थिएँ कि बसेन?
पर्दैन, पर्दैन। तपाईँ के त्यहाँ गएर फेरि लुगा चेन्ज गरेर आउनुहुन्छ? अनि यही लुगा लगाएपछि त हामीले देखिहाल्छौँ नि।
होइन, लुगा त चेन्ज गर्दैन,
तपाईँ पैसा झिकेर आउनुहोस् अनि जानुहोस् न।
त्यही त,
अब अहिले पो सजाय दिँदा तपाईँ त्यहाँ गएर आउँदा त तपाईँ फेरि लुगा चेन्ज गरेर आउनुहुन्न।
त्यही पैसा साप्टी माग्न आएको छु कि म।
हो, त्यसपछि जानुहोस्। अलिकति सिकोस्, केही सिकोस् नेपाली जनताले भनेर पो राखेको हो त। केही नि सिक्दैन।
सर, यो ग्यासको लागि जानु थियो कि हामी सर, ग्यास लिन जाने कि सिलिन्डर।
कहाँ रे ग्यास लिन? खोइ त ग्यासको सिलिन्डर
त्यही म यहाँ कसले सोधेर आउनु, त्यसरी लिएर जाने हो क्या।
सोध्नको लागि जाने?
सोधेर आउने होइन।
कुन ग्यास सोध्नको लागि जाने तपाईँहरू?
हो हाम्रो होइन।
पहिला कहाँदेखि लिइरहनु भएको थियो?
पहिले
अनि यहाँ रहन्छ?
त्यहाँ छैन कि बन्द गरेको आयो क्या।
अब त्यहीँ आउँछ अनि त्यहीँ लिने हो नि।
त्यहाँ छैन, नम्बर पनि लानु स्विच अफ छ क्या मोबाइल।
अनि कहाँ सोध्न जानुहुन्छ त तपाईँ ग्यास? अब यो यत्रो एरियामा कहाँ जानुहुन्छ?
माथि यहाँ मेरो साथीको रुममा छ, त्यसले म लिन आइज भनेको क्या।
फोन गरेर सोधे भए हुन्थ्यो त।
हजुर, कसलाई?
फोन गरेर सोधे भए हुन्थ्यो त्यो साथीलाई।
त्यही त आइज, म लिन आइज भनेको क्या साथीले।
ल एकछिन बसिराख अनि ग्यास लिएर आऊ। ल अहिले बसिराख,
ढिलो हुन्छ कति यहाँ काम गर्ने।
अब 2 मिनट हो बस।
ग्यास कहाँ पाउँछ भने अस्ति म हरेर गएर लिएको, त घर जानु टाढा पऱ्यो, घर जाने टिकट पाएन, बसेको
यहाँ साथीको रुम।
भोलि पाउँछ नि।
भोलि पाएन के गर्नु, 15 दिन भएर राख्छ सर, 15 दिन क्वारेन्टाइनमा राख्छ अरे घरमा।
आफ्नै घरको क्वारेन्टाइनमा बसी पो हो त, तपाईँलाई लगेर हस्पिटलमा राख्ने हो र?
नै घरमा पनि खाना लगेर दिनुपर्छ अरे, त्यही भन्ने सुनेको त त्यही गरेर
पर्छ त। अब तपाईँलाई बस भनेको यहाँ अनि घर जा भनेको हो र? क्वारेन्टाइनमा बस्नु भने त आफू जहाँ छ जे स्थानमा छ त्यहाँ बस्नु पो हो त।
के छ फेरि भएर भोलि कति जाँदैछ सर?
खोइ के थाहा, भोलि खोलेपछि थाहा हुन्छ। आधिकारिक छैन, जबै अनलाइन त हो नि। किन साथी लिएर हिँड्नु भएको? तपाईँ भित्र बस्नु, तपाईँ जानु, तपाईँ भित्र बस्नु।
एकजना बस्ने एकजना जान,
अनि किन साथी यो बेला साथी बेला हिँड्ने बेला हो त यो साथी? तपाईँ घर फर्किनु ल त्यसो भए।
त्यही त दुई दुईजना हिँड्छ।
उहाँलाई भित्र हालिदिनु त दिदी, उहाँलाई हालिदियो हुन्छ न। के गर्दैन?
यस्तै नयाँ नयाँ भिडियोहरू सधैँ हेर्नका लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।